साथै हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरुको बीचमा। यशैया पुस्तक अध्ययन गर्ने क्रममा हामी 47 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ बेबिलोनको पतन। हे बेबिलोनकी कन्या छोरी, तल जा, धुलोमा बस। हे बेबिलोनकी छोरी, सिंहासन बिनै भुइँमा बस। अब उपरान्त त कोमल र सुकुमारी भनिने छैन। जाँतो लिएर पिठो पिँध, घुम्टो हटा, फरियामाथि सार, नाङ्गो ओ जागा देखाएर नदी तर। तेरो नग्नता उगारिनेछ, तेरो शर्म प्रकट हुनेछ। म बदला लिनेछु, म कसैलाई छोड्ने छैन। हाम्रो उद्धारक सर्वशक्तिमान परमप्रभु उहाँको नाउँ हो। उहाँ इजरायलका परम पवित्र हुनुहुन्छ। हे बेबिलोनकी छोरी, तँ चुप लागेर बस, अँधेरोमा जा। अब उपरान्त तँ राज्य राज्यकी रानी भनिने छैनन्। म तेरो प्रजादेखि रिसाएको छु र मैले मेरो निज भागलाई अपवित्र गरेँ। मैले तिनीहरूलाई तेरो हातमा सुम्पिदिएँ र तैँले तिनीहरूलाई दया देखाइनस्। बुढापाकाहरूलाई पनि तैँले आफ्नो सारौँ सारौँ गरौँ जुवा बोकाइस्। तैँले भनिस्, म सदा सर्वदाको निम्ति अनन्तकी रानी भइरहनेछु। तर मैले यी कुरा विचार गरिनस्, तैँले विचार गरिनस्, पछि के हुन्छ त्यसको आखिरी नतिजा सम्झिनस्। यसकारण हे विलासी, आफ्नो सुरक्षामा बेफावासित बस्ने हृदयमा म नै हुँ र म बाहेक अरू कोही छैन। म कहिल्यै विधवा हुने छैन, अर्थात् छोराछोरीहरूको वियोग जानिने छैन भन्ने। अब यो कुरा ध्यानसित सुन। यी दुई कुरा तँमाथि एकै क्षणमा, एकै दिनमा आइपर्नेछ, छोराछोरीहरूको वियोग र विधवापन। तेरो ज्यादा टुनामुना र तेरो शक्तिशाली तन्त्र मन्त्र भए तापनि ती पूर्ण रूपमा तँमाथि आउनेछ। तैँले आफ्नो खराबीमाथि भरोसा राखेकी छस् र तैँले मलाई देख्दैनस् भनेकी छस्। तेरो ज्ञान र तेरो बुद्धि तँलाई भ्रम पारेको छ। जब मैले आफ्नो मनमा भन्नेछ, म नै हुँ, म बाहेक अरू कोही छैन, विपरीत तँमाथि आइपर्नेछ। त्यो तैँले कुन जादुले हटाउने? हानि नोक्सानी तँमाथि आइ लाग्नेछ, जसलाई तैँले मोल तिरेर तापनि टार्न सक्दिनस्। तैँले पहिलेबाट थाहा नपाएको सर्वनाश अचानक तँमाथि आइपर्नेछ। अर्थात् अब तैँले आफ्नो बालककालदेखि नै परिश्रमका साथ गरिल्याएको तेरो तन्त्रमन्त्र थुप्रै टुनामुना लगाइस्। सायद तँ सफल हुनेछस्, सायद तैँले डर उत्पन्न गराउँछस्। तैँले पाएको सबै सल्लाहबाट तँ थकित भएकी छस्। ज्योतिषीहरू ग्रहण हेरेर महिना महिनामा भविष्य बताउने आउन र तँमाथि आइपर्ने कुराहरूबाट तँलाई बचाउन निश्चय नै तिनीहरू झुटुवा जस्तै छन्। आगोले तिनीहरूलाई जलाइनेछन्। आगोका ज्वालाको शक्तिबाट तिनीहरू आफैलाई बचाउन सक्दैनन्। त्यहाँ तिन कसैले आगो भुङ्ग्रो हुँदैन, न त्यहाँ बसेर ताप्नलाई आगो हुन्छ। तिनीहरूले तेरो निम्ति यति मात्र गर्न सक्छ, यी जो तैँले परिश्रम गरेकी थिइस् र बालकदेखि व्यापार गर्दै आएकी थिइस्, तिनीहरू हरेक आफ्नै यी भुलतिर लाग्दछन्। तँलाई कसैले बचाउन सक्दैन। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।